पुनर्निर्माणको क्रममा केही समय विवाद भए पनि बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम अहिले चलिरहेको छ। तर काम भइरहेको भए पनि यसपालिको भाइटिकामा सर्वसाधारणले बालगोपालेश्वर मन्दिरको दर्शन गर्न नपाउने लगभग पक्का भएको छ। पुनर्निर्माणको काम भइरहेको भए पनि पूर्ण हुन नसकेको कारण मन्दिर दर्शन गर्न नपाउने भएका हुन्। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको जिम्मा लिएपछि महानगरपालिकाले निर्माण सञ्चार कम्पनीलाई ठेक्का दिएको थियो। तर कम्पनीले पुनर्निर्माणमा पुरातत्व विभागले तोकेको मापदण्ड विपरीत आरसीसी ढलान गरेपछि पुनर्निर्माणको काम रोकिएको थियो। विवाद भएपछि पुरातत्व विभागले अर्को निर्माण कम्पनी कणेल र राम जेवीलाई मन्दिर पुनर्निर्माणको जिम्मा दिएको थियो।
यो नगरपालिकाले गर्ने भन्ने थियो, विशेष गरी मन्दिरको कुरा गर्दा, र पछि केही प्राविधिक समस्या आइसकेपछि पुरातत्व विभागले त्यसको चाहिँ पुनर्निर्माण गर्नुपर्ने भयो र पुरातत्व विभागले त्यसको चाहिँ ठेक्का खास गरी आह्वान गरी ठेक्का चाहिँ एवार्ड गरेर काम चाहिँ सुरुवात भइसकेको छ र पुराना चाहिँ गल्तीहरूलाई सच्याउँदै अहिले चाहिँ हामीले काम सुरु गरिसकेका छौँ र यो एक वर्षभित्र सिद्धाउने, करिब चैत वैशाखसम्म सिद्धाउने हामीहरूले अवधिभित्र सिद्धाउने लक्ष्य रहेको छ।
विभागले गत वैशाख 5 गते निर्माण कम्पनीलाई 1,40,58,028 रुपैयाँमा जिम्मा लगाएको भए पनि निर्माणको काम सुस्त गतिमा चलिरहेको छ। तर विभाग भने तोकिएकै समयमा मन्दिरको पुनर्निर्माण हुने बताउँदै आएको छ।
सुरुमा अब ठेकदारलाई यो खास गरी चाडपर्वहरूको बेला प्रयोग हुने गरी भनेर चाहिँ अब चाहिँ खास गरी अनुरोध गरेका थियौँ, तर विविध कारणले गर्दाखेरि केही चाहिँ अब चाहिँ मेटेरियलको समस्या या विभिन्न समस्याले चाहिँ अब चाहिँ काम बेलामा सुरुवात हुन नसकेको, तर अहिले चाहिँ काम चाहिँ द्रुत गतिमा अगाडि बढिराखेको छ।
अनि यसपालि भाइटिकामा चाहिँ भित्र छिराउनु चाहिँ।
अब त्यो चाहिँ अहिले त म भन्न सक्ने अवस्थामा छैन। यदि पुनर्निर्माणको कार्य भयो त्यहाँ अब चाहिँ सामग्रीहरू भयो भने त्यो सम्भव पक्कै पनि छैन।
यसअघि महानगरपालिकाले अपनाएको विधिलाई युनेस्कोले पनि आपत्ति जनाउँदै पुरातत्व विभागलाई सचेत गराएको थियो। आधुनिक निर्माण सामग्री प्रयोग नगरेको भन्दै युनेस्को र स्थानीयवासीले दबाब दिएपछि विभागले निर्माण कम्पनी कणेल र रामजेवीलाई ठेक्का दिएको थियो। तर कम्पनीले सुस्त गतिमा सञ्चालन गरेकोले तोकिएकै समयमा पुनर्निर्माण सम्पन्न हुनेमा शङ्का पैदा भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।